ल आज चाहिँ हामी जान आँटेको, हिजो जो हामीले प्लानिङ गरेको थियो नि त, त्यो प्लानिङमा चाहिँ के गरेको थियो भनेपछि गर्मी एकदमै छ, त्यही भएर स्विमिङ पुल चाहिँ जाने भन्ने हाम्रो प्लान भएको छ। अनि प्रब्लम यो भयो कि दिजे भाइले नै प्लान बनायो, तर त्यो चाहिँ जान पाएन केही कारणले। त्यही भएर हामीले आदिलाई चाहिँ भन्यौँ, अनि आदिले एकछिन सोचेपछि चाहिँ ओके भन्यो। अनि यो भिडियो चाहिँ हल्का लामो अनि रमा हुनेवाला छ है, ल इन्जोय गर्नु होला।
राम्रो कपाल काटेर राम्रो।
कपाल काटेर एकछिन रोकेन।
अब यो बेलामा चाहिँ आदि पनि ठ्याक्कै स्कुटी लिएर पर्चन्दे घर आएको थियो, म पनि ठ्याक्कै बाइक लिएर आएको थिएँ, बट पर्चन्दे घरमा थिएनन्। कल गरेर सोद्धाखेरि म आइरहेको छु भने। अनि हामीले चाहिँ के भन्यो भने चाहिँ कपाल काट्न जाने, जानुभन्दा अघि चाहिँ अजयको घर गएर अजयलाई एकचोटि बोलाउँ न त, ट्राई गरौँ न त भन्ने चाहिँ प्लान भयो।
अझै घर एकचोटि राउन्ड हान्न जाउँला नि त होइन, कपाल काटेर पछि जाउँला। ल है, अब चाहिँ केटोले चाहिँ कपाल काट्ने रे। बाइक चाहिँ मैले हेराङ लाएको छु, पर्चन्दले थाहा पाइहाल्छन् होइन कपाल काट्न गएको छन् भनेर। हामी चाहिँ हल्का हित्ती हित्ती पर छ क्या कपाल काट्ने ठाउँ होइन, टिप्न। मौसम पनि क्या खतरनाक गरेको छ है। आज स्विमिङ पनि हुनसक्छ, प्लानिङ चाहिँ त्यही हो। अब प्लानिङ बनाउने केटाहरू नै आएनन्, अनि फन पार्कमा चाहिँ पार्क हो होइन, त्यही हो।
अब केही समयको छोटो मिठो यात्रापछि चाहिँ हाम्रो फाइनली अजय घर आइपुग्छ।
ल अझै लम्बु पनि रेडी भइसक्यो।
अब हामीले चाहिँ अजयले त चाहिँ एकछिन यति बस, हामी चाहिँ कपाल काटेर आउँछ भन्छ, अनि केटो चाहिँ यहाँ बस्छ, हामी दुईजना चाहिँ लाग्छ कपाल काट्न। अब साँच्चै भन्नुपर्दा आदिलाई मैले सानैदेखि चिन्छु, अनि त्यसको कट चाहिँ त्यही हो, आर्मी कट सधैँ त्यही कट हुन्छ होइन, त्यही हो सधैँ चाहिँ।
ल है गाइज हो, अब चाहिँ केटोले कपाल पनि काटिसक्यो होइन। अब पर्चन्दे घर जानु भने बाइक मैले त्यही रोकेको थिएँ। अब यो अन्दाज त हुनुपर्ने हो। ओइ राम्रो नाति, यो अन्दाज त हुनुपर्ने हो तिमीलाई होइन, हाम्रो कपाल काट्न गएको छ भनेर। अब लिम्बूले पनि हामीलाई आफूसँग राखिसकेको छ होइन।
अब चाहिँ त्रिपल लोडिङ जसरी तसरी भए पनि हामी चाहिँ फाइनली पर्चन्दे घर आइपुग्छौँ।
ल है, अब लिम्बू पनि रेडी भयो होइन, दर्शन तेलले ओए जाम सकेनौ, छिटो गर न यार, छिटो गर न यार।
लिम्बू यार मोटिएका छन् बे।
बिहेपछि मोटान रहेछ क्या मान्छे यार। ल है, अब चारजना हामीले जान्छ। को हो नि?
अब यहाँ बसेको चाहिँ अब पर्चन्देको बुढी भन्नाले अब भाउजू नै भन्नु पऱ्यो होइन, या भाउजू नै हुनुहुन्थ्यो।
यो के को महिना अरे? जेठको महिना हो नि, वैशाख जेठ असार महिना। यति गर्मीमा कोट लगाएर मान्छे देखाएको छु कहिले?
हेलो मान्छे त ल शुद्धलाई अब निमोनिया भएको रहेछ है
पानीले पिच्छ, मलाई थाहा छ, म भएपछि देखिसकेको छु। दर्शन के गर्नु लाग्यो कि यार तिमी? पानीले पिच्छ, मलाई थाहा छ, मलाई
अघि यार,
हामीसँगै हिँड्ने हो कि?
पानीले पिच्छ मलाई। आज पानी पानी त भनिन्छ।
छाता पनि बोक न।
अघि नि छाता पनि बोक न, रेनकोट बोक न नभए पर्चन्देको कोटले होइन।
अब आज चाहिँ यिनी स्विमिङमा लाउनै पर्छ, गर्मीले त मार्दैन त्यसो भएर। यिनीहरू भित्र सबै पाकी जान्छ तिम्रो, हेर ल।
पर्चन्दे पागले जाम। ल है गाइज हो, अब हाम्रो चाहिँ जान आँटेको, केटाहरू चाहिँ अघि पुग्यो होइन। त्यही हो, बिस्तारै बिस्तारै जान्छ किन है, जान चाहिँ गइरहेको छ क्यारे। अब दुई दुईजना भएर जाने प्लानिङ चाहिँ गऱ्यो है। आदिले चाहिँ त्यसको त्यो के भन्छन् रे कच्छा के त्यो अन्डरवेयर चाहिँ ल्याएर रहेछ। अब एउटाले चाहिँ ल्याएन भन्थ्यो, हामीले चाहिँ चेन्ज ल्याएको छ कि। अब त्यहाँ गएर स्विमिङ भोलिसलाई स्विमिङ चाहिँ हान्ने भने त्यही हो है। अब जान्छ आडी घरदेखि मजाले। ल केटोले अन्डरवेयर ल्याइसक्यो होइन, त्यो हान्नुपर्छ क्या मोबाइल यार। ओए मुजी खुट्टा मेरो गयो।
कसको?
अब हामी चाहिँ कहाँ जान लागेको रे?
खै त तिमीहरूले बनाएको हो त्यो प्लानहरू चाहिँ होइन, अब हामीलाई त थाहा छैन।
खै त राम्रो समातेको छ, अफरोड छ।
ल
अब दुईजना पर्चन्देल चाहिँ मैले अघि पठाइदिएको छु, तिमीले भिडियो बनाउनु जानेनन् राम्रोसँग। यही समात्दा पनि मैले नसक्ने पर्चन्दे टोपा। अब त्यही हो, यो अफरोडिङ चाहिँ छ है बढी। अब यहाँदेखि नि नारायणपुर जान्छ, नारायणपुर भन्दा नि वर के अरे नाम के अरे त्यसको यार, उतातिर के अमरैतिर, अमरैको वर चाहिँ फन पार्क छ होइन। मौसम चाहिँ यस्तो डेन्जर गरेको छ।
फन पार्क मैले त त्यहाँ पो सोचेको, त्यहाँ होइन र, कहाँ अब भन्छ त्यो सुप्पा मन्दिरको नाम के अरे?
फन कहाँ कहाँ त्यहाँ सुपारी उराली
होइन हौ जाँठा,
के मन्दिर भन्छ के अरे, धुलो रहेछ यार चाहिँ।
फन पार्क दामी त छ यार।
अब हेरौँ है।
यहीँ गाउँमा हो फन पार्क, गाउँमा
अँ तल गाउँ भन्दा नि अमराई तुलसीपुर जाने बाटोमा छ कि, आउँदाखेरि नारायणपुरलाई कभर गरेर जानु भन्थ्यो। त्यही हो, अब बजेट पुग्छ कि नै है केटा हो, धेरै पैसा पनि बोकेको छैन। अब यताउता मिलाउने हुन्छ। अनि त्यही हो, पछि रोज छ होइन, भिडियो बन्द गर्दै
गाइस होइन, हामी चाहिँ अब
अब यो बेला चाहिँ अजयले मेरो पहिलाको एक्सरको नाम लिएर मलाई चातिरहेको थियो, त्यो भएर मैले चाहिँ म्युट गरिदिएको।
त्यो भन्नु खोजेको क्या। ल है, मैले इन्दुदा चाहिँ त्यहाँदेखि गइरहेको छन्, हाम्रो चाहिँ यहाँदेखि जान आँटेको है, तलबाट गएर त यस्तो होइन। ल अब जान आँटेको, पिच रोड चाहिँ हामीले पक्रिसकेका छौँ होइन। यसो पिचै पिच, अब यहाँदेखि चाहिँ तलैसम्म पिच छ भनौँ न त होइन। त्यही हो, अब तलसम्म पिच चाहिँ छ, हावा चाहिँ लागिरहेको छ, भोइस कसरी आइरहेको छ थाहा छैन। पर्चन्देले मैले ज्याकेट लगाएर होइन, मैले टुक्क हात बनाइरहेको। त्यही हो है, जान आँटेको तलतिर। यहाँ चाहिँ म एकचोटि साइकल राइडमा पनि आएको थिएँ कि पहिला हो, यहाँ याद छ किन यो बाटो मनिषहरूसँग हिँड्दै गएको मैले।
तिजमा कि गइल याद छ नि। यही हो बाटो चाहिँ। अब यहाँदेखि चाहिँ जानु भने त्यो चाहिँ स्कुटीमा पेट्रोल पनि हाल्छु भन्थ्यो होइन। अब पेट्रोल चाहिँ केटोले तल वहाँ गएर त हाल्ने होला होइन, नारायणपुरदेखि उता अब मेन रोडमा छ के दाङदेखि तुलसीपुर जाने। अब यो कुरा चाहिँ मैले तुलसीपुरको त्यही उहाँ पनि गएको छैन कि म नाम के अरे गणेश पार्क हो के भन्छ त गएको छस् नै रे?
गएको छैन।
तँ पनि गएको छैनस् नि, म पनि गएको छैन कि सेम हो। अब आदि चाहिँ गएको छ होला, पर्चन पनि गएको छैनन् रे। अब पर्चनदेखिको मायालु चाहिँ एकदम राम्रो थियो होइन, लास्ट राम्रो रहेछ नि यार। अब होइन त्यही हो पर्चनदेले
यता गर हौ।
के अरे त्यही हो।
बोल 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 बोल।
अब केटाहरू अहिले त सिङ्गल भने लिम्बूले बिहे गरिगयो, पर्चनले पहिला सिङ्गल थियो है, अहिले मिङ्गल भइसके। अब म र आदि मात्रै सिङ्गल बसिरहेको छ है। त्यो डिजे भाइको त लभ पर्ने ब्रेकअप पनि भइरहेको हुन्छ हाम्रो ग्रुपको भन्नु खोजेको त्यही हो। जे होस् त्यो इन्जोय चाहिँ गरिरहेको छ है त्यसले राम्रो नातिले। अब यतातिर चाहिँ धेरै जस्तो चौधरीहरू बस्छ होइन, पिच चाहिँ पिचै छ बाटो। अब यो चाहिँ खाली नै छ भनौँ, कुदाउनु मिल्छ, तर कहिलेकाहीँ चाहिँ टिप्पर पनि अब बाटो थाहा पाएले चाहिँ यही युज गर्छ कि राम्रो छ नि त। त्यही हो। अब गइरहेको चाहिँ छ होइन। अब नारायणपुरको मेन रोड चाहिँ एकछिनपछि भेटिन्छ है, एउटा ठुलो चौर पनि भेटिन्छ, म देखाइदिन्छु। त्यही हो। ओए माडाइनो गाई हो, भैँसी पालन गाई पालन भइरहेको रहेछ। पर्चनदेल चस्मा कहाँदेखि लियो भन्दा हामीले चस्मा लिनु बिर्सियौँ यार, के माडाइनो। यहाँसम्म पनि आदत लाग्छ है साइकल राइडमा यार। यो बाटो चाहिँ राम्रो छ है, बाहिर बनाइरहेछ, विकास भइरहेछ भनौँ। अब जहाँ चाहिँ गाडी हिँड्दैन त्यहाँ विकास भइदिन्छ होइन, जहाँ अब मेन रोड छ त्यहाँ पनि विकासै भइदिन्छ कि किन हो कि नै। त्यो म चाहिँ त्यो रोल्पा जाने बाटोमा कस्तो रहेछ रे बाटो, अहिले चाहिँ दह्रो टल्का है यसले मा। अब त्यही हो। अब हामी चाहिँ मेन रोडले भेट्छ होला अब छिट्टै होइन, तुलसीपुर जाने। अब त्यही हो। अब यो मेन रोड भेटेपछि हल्का परको फन पार्क चाहिँ भेटिहाल्छ, अनि आउँदाखेरि चाहिँ नारायणपुरदेखि घुमेर आउने भन्ने प्लान भएको छ। भनेपछि हाम्रो भाइरल रोड छ त अझै त्यो बाटो हुन्छ क्या है, नारायणपुरदेखि घुमेर आउने भनेपछि त्यही हो।
यो बाटो हुन्छ।
कहिलेकाहीँ घुम्नुपर्छ होइन। अब रामेको नाति यही हो चौर चाहिँ यहाँसम्म चाहिँ साइकल राइडमा डिजे भएर म आएको थियो होला है, युट्युबमा होला कोही न कोही भिडियो चाहिँ, तर अब चाहिँ यो मोड काटिसकेपछि चाहिँ आइहाल्छ है मेन रोड। ल केटा हो आधै गर है, दुईजनाले पनि चस्मा लगाएन भन्दा तर म त छुइनँ त यार चस्मा यार। यही हो। अब हल्का हाँके मैले चाहिँ रामेको नाति, रामेको नाति। यो तित्नदेखि तित्न अघि मेन रोड त्यही खोला छ क्या, अब देखिन्छ होला अघिदेखि। ए भाउजू कहिले आउनु नि अरे?
खै अह
थाहा पाउनुहोस् त्यसले नि, यो मन्दिर बनाएको छ कि अब यहाँ होइन, यो घरको लागि हो क्या। हामी चाहिँ अब मेन रोडमा आइसकेको छ। अब हल्का अघितिर चाहिँ अब पार्क छ है, एउटा चाहिँ यहाँ एउटा खोला छ, त्यो खोला काटिसकेपछि चाहिँ पार्क छ।
फाइनली पहिलो खोला खटाएपछि चाहिँ बल्ल फन पार्क आउँछ होइन।
फन पार्क चाहिँ आन्ला होइन गाइज हो, त्यही हो पारी चाहिँ। अब हामी चाहिँ अब होइन यो चाहिँ बनाउन सकिराखेन कि, त्यही हो किन छ है फन पार्क आइरहेछौँ। मेन रोडमा चाहिँ छु है म है अहिले चाहिँ बाहिर गएँ। त्यही हो हेर्न म कस्तो कतरी होइन, कति ओभरट्याक हो है, रामेको नाति ओभरट्याक चाहिँ नगर्नु भन्छु। अब त्यही हो। अब हिँड्न चाहिँ फन पार्कको चाहिँ होटल चाहिँ आइसकेको छ। अब कहाँ भित्र लगिदिने? भित्र लगिदिने पाइन्छ होला क्या। अब खै पार्किङ लटै देखेन है, भित्र राखिदिउँ न त बाइक।
अब आउनु त आइयो है, टिकट के हो खै त्यो त हामीलाई थाहै थिएन।
दुईजनाले चस्मा लगाएको छन्, हामीले चाहिँ लगाएको छैन। त्यही हो। ओए अब ओए कहाँ जाने ल भन त, छोडौँ म त कतादेखि हो, पहिला त्यहाँ गएर हेर, कोही मान्छे खै स्टाफ पनि देख्दिनँ होइन मलाई। बाहिर बिहेको जग्गे हो क्या यार, यो त ठुलै रेस्टुरेन्ट जस्तो लाग्यो नि त मलाई। ल धेरै पछि कस्तो रे फिल भयो ल भन, यति पछि हिँडेपछि हावामा उडे जस्तै।
ए उतो न झोला।
यो चाहिँ यहाँ सेफ्टी अन्डरवेयर ल हाल्नु न त, भित्र के हुन्छ र ल। अब स्विमिङ पुल नभएपछि झ्याउ होइन। त्यही हो, यो चाहिँ मेन रोड हो, मेन रोडको यता चाहिँ पर्छ होइन।
यहीँदेखि जाऊँ, यहीँदेखि।
यहीँदेखि जाऊँ न त। यहाँ कसिनो टाइपको त ठाउँ त खाली छ त बे, यहाँ त रामेको नाति अझै साइको खाइको टेन्सन नलिनु है, तलसम्म छ कि। यो पार्कमा हाम्रो आने भनेको थियो नि अस्ति बिहेमा गर्दाखेरि भएन कि। त्यही हो रामेको नाति, यही हो वरपरको सिन, त्यहाँ लाइट रहेछ होइन त्यो चाहिँ। अब यहाँ चाहिँ एउटा मूर्ति पनि छ होइन, म देखाइदिन्छु। यो के हो, यो बस्ने जग्गेको लागि हो होइन होला सायद, यतादेखि उतादेखि। ए के को मूर्ति हो भट्टा? लिम्बू चिन्छस्?
गणेश भगवान्को हो क्या सायद, I think so. Ganesh भगवान्को रहेछ।
मैले कति बनाएको
बना न त केटो, भिडियो बना न त। हजारीहरू वरपर चट्ट फुल्या छ है। अब यो बाटो त तलतिर जाने रे। उता चाहिँ खेल्ने सेक्सन पनि धेरै थियो कि यहाँ के अरे त्यो क्र्यास भएको एउटा एरोप्लेन हुन्छ त, त्योमा पनि ऊ पनि बनाएको थियो कि एउटा गेम भइरहेको छ क्या तल होइन।
मलाई पनि बनाउनु पऱ्यो यार। खान क्या मान्छे तर
केटाहरू अलरेडी छ क्या, रमाइलो गरिरहेको छ क्या। त्यही हो लिम्बू एक्लै एक्लै कतातिर हो, रोकेन केटो यार, आराम जाम्न क्या,
म एक्लै पो हिँड्दैछु। अब फोन पक्रेर
जाम न त। खासमा बाटो त्यहाँदेखि रहेछ, हामी चाहिँ मजाले घुमेर होइन। अब आन त आइयो है, हेरौँ है कस्तो छ। मलाई डुबान जस्तो भने म खेल्दैन, अब डुबान नभने खेल्नु पर्ला। यहाँ त लिम्बू तेरो बच्चा भइरहेछ, बच्चा लिएर आने जस्तो ठाउँ रहेछ त यहाँ त। यहाँ चाहिँ सिँढी रहेछ है, बाटो चाहिँ यो रहेछ। अनि यो चाहिँ के हो, यो भलिबल अराउन्ड के गेम है, म थाहै पाउन्न कि त्यो के के गेम होला सायद। तल करान त कराइरहन् केटाहरू, खेलेर होलान् सायद होइन। ओ यहाँ त खतरा जिम छ क्या, जिम त होइन यो। यहाँ कहाँ हाने जस्तो लाग्छ कि नि बच्चामा।
स्विमिङ पुल खेला
केटाहरू छन् कि, हाम्रो पनि गएर खेल्नु। कति भन्छन् पछि
एरोप्लेन पनि ल्यान्ड भएको
खोइ कहाँ भएको छ? कि एरोप्लेन त्यहाँ त्यही त्यो मेन देखाउँछु म होइन। अनि अरू चाहिँ यता न टक्कसँग बस्नको लागि आउन मुजी जामो आइज। अब हेर्न, अब सेल्फीको लागि त्यहाँ पुग्ने। ल सेल्फी हान्छौँ नि त हामी त। ल है गाइज, एउटा कुरा चाहिँ थाहा भयो, बाइक यहाँसम्म आउँदो रहेछ है। मुनि डाङ फन भ्याली, ओके डाङमै पर्ने रहेछ सायद।
पैसा नपुग्दा।
अघि पैसा नपुग्ने फेरि बिल्ला भइहाल्छ होइन। अब त्यो जानुभन्दा पहिला यहाँ टिकट काट्नुपर्छ क्या, यतातिर चाहिँ फ्रीमै होला सायद। टिकट काटेपछि चाहिँ यो त्यही हो है, प्लेन चाहिँ क्र्यास भयो भन्दा थिएँ
यो पुल भइहाल्यो।
Fun valley. अनि यहाँदेखि भित्रतिर स्विमिङ हालिरहेको छन् क्या, स्विमिङको लागि अलग्गै पे गर्नुपर्छ कि के हो? सोध त, स्विमिङ मात्रै हो, अरू के के छ दाइ?
ल अब भिजिटको लागि मात्रै 100 रुपियाँ, अनि स्विमिङ पनि गर्नु छ भने 300 रुपियाँ दिनभरिको लागि रे। अनि हामी चाहिँ स्पेसली स्विमिङको लागि आएको हो, त्यही भएर।
ल है गाइज, यही रहेछ टिकट, 300मा चाहिँ सबै घुम्ने पाइँदो रहेछ है। अनि 100 रुपियाँको चाहिँ एक्सप्लोर मात्रै, तिम्रो पैसा दिएन कि मैले हो। अब हामी चाहिँ यहाँदेखि भित्र जान्छ।
म त 4 फिट मात्रै भनेर,
म पनि 4 फिटमा खेल्ने हो, अड्डा खेल्न सक्दिनँ। जाऊँ पहिला यहाँदेखि जाऊँ न, आइज यो हेर्नु जाऊँ न, यो भयो होइन।
म त 4 फिट मात्रै भनेर त नखेलौँ जस्तो लागिरहेको थियो मलाई।
ओए त उमा खेल्दै छस् र म केटीले
को गाइडले बोलाउने एउटा छोरी मान्छेलाई बोलाउनु।
अब पारीतिर चाहिँ बोलिरह। जाऊँ त ल, यसको भित्र जाऊँ त ल, छिरौँ त। ओ यो नहराए रामेको नाति फेरि तिर्दै होला। एरोप्लेनमा यो चाहिँ के अरे त्यो बम फाल्छ त होइन के, यो हेर्नु केही रहेन रहेछ रामेको नाति। टोइलेट होइन कि केही रहेन रहेछ बड्ड रामेको नाति। होइन बाहिर देख्दा उ छ त बड्ड रामेको नाति। ए फोटो खिच्ने हो, फोटो खिच्ने न त। अब हाम्रो के हुन्छ भनेपछि एकछिन फोटो सेसन हुन्छ है बाहिरको गाई चाहिँ। ओए ढोका रहेछ त, त्यो खोइ यो खोल्नु मिल्दैन भने टोइलेट होइन कि फोटो खिच्दा होला कि सायद।
अब बाहिरबाट एरोप्लेन चाहिँ पुरै बनेको, भित्रबाट चाहिँ इन्कम्प्लिटै रहेछ है, त्यो देखेर चाहिँ हल्का झ्याउ लाग्यो। त्यही हो, अब त्यसपछि हामी लाग्छ सिधै स्विमिङको लागि।
यहाँ चाहिँ केटाहरू अलरेडी हानिरहेको छ। अब हाम्रो जानु भने कहाँ अरे यो लिम्बू, यता हुन्छ कि यता हुन्छ अब म चाहिँ अब त्यो चाहिँ थाहा छैन है, त्यहाँ गएपछि मात्र थाहा हुन्छ। त्यही हो, प्याङ्गुइन दुइटा रहेछ अनि डल्फिन। ओ डर लाग्यो त मलाई त यार। अब हामी पारीकोमा जान्छ कि यतिमा खेल्छ, यो 3 4 फुट भने यही होला सायद, अनि अरू चाहिँ यता होला सायद। या अब हामी चाहिँ यहाँ चाहिँ माथि है कपडा सेफ राख्न लागि यहाँ राख्नुपर्ने रहेछ। त्यही हो, पारी गएर चाहिँ कपडा राख्छ है। अनि दुई ठाउँ चाहिँ यता खाली रहेछ, यता अलरेडी केटाहरू खेलिरहेको रहेछ पारीदेखि होइन, खतरा हान्ने ठाउँ बबाले हो। अब यतातिर चाहिँ खेल्छ। अब है मैले हामीले यहाँ झोला चाहिँ यहाँ राख्ने खासमा बोला होइन, अब यहाँ कहाँ झोला राख्नुहुन्छ कि होइन, यतातिर चाहिँ ओपन रहेछ ठाउँ, कि त चाबी दिनु पऱ्यो है हामीलाई, नत्र यहाँदेखि त घुसेर गइहाल्छ नि यहाँ। यहाँ यो चाहिँ भएन है। अब हाम्रो चाहिँ जान आँटेको यो हुन्न हुन्न टोइलेट हो मैले त्यो। ओइ मैले पानी पर्छ अरे खै, भित्र राख मलाई जुत्ता।
पानी पर्छ रे।
यो आफ्नो चिनिन्छ होला नि, लगिन त लगिन्न नि। अँ सानो ब्याग लगाउँ। ल है रमाइलो त हुनुभयो है। म यो चाहिँ मेरो एक्सिडेन्ट भएको थियो नि त, यो के भन्छन् रे खटेरा बसेको छ। अनि यसको चाहिँ धार र सेम मेरो पछिको धार एउटै धार रहेछ क्या। ल भयो न, ओ जाम है पर्दैन दे, नलुक के त्यस्तरी यार, जाम। आउन मुजी। अब त्यही हो है, म त योमा पनि डुब्छु क्या जस्तो फिल आइरहेको छ बे। कटा ओइ ओइ यहाँदेखि जाऊँ न, ओइ सुरुवात यहाँदेखि गरौँ न, बच्चाले खेल्ने जस्तो भयो। नाच मलाई उमा आन्न के यार त्यस्तो। अँ हेर आएको।
अब साँच्चै भन्नुपर्दा यो चाहिँ मेरो फर्स्ट टाइम हो है स्विमिङ पुलमा। अनि केटाहरू चाहिँ गइरहेको थियो, लिम्बूले चाहिँ मलाई बोलाइरहेको थियो, बट या मजाले चाहिँ हल्का फुल्का डर लागिरहेको थियो।
ओइ पर्छ नि ल हाम्फाल त, हाम्फाल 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 हाम्फाल, म आउँछु। आदमीले चाहिँ बाहिर भिडियो बनाइरहेको छ होइन, त्यही हो म घन्टा डुबे यहाँ म बसेको छु होइन, ऊ पारी ऊ केटाहरू डुब्याएको, म चाहिँ मस्तसँग हानिरहनु है। मडान्न आउन यहाँ मुला, म फोटो खिचिदिन्छु कि आउन। सकिन्न सकिन्न, अनलिमिटेड टाइम रहेछ। अँ ओइ माथिदेखि जाऊँ न नि। अब माथिदेखि चाहिँ केटाहरू आउँछन्, म चाहिँ भिडियो बनाइदिन्छु। ओ म भिडियो बनाइदिन्छु क्या त्यसको। ल यो समात त, यो समात त, यो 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 हल्का ऊ होला। आइज आइज आइज, भिडियो बनाइदिइरहेको छु, आइज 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 आइज। यो हो नि त। ओ रामेको नाति, ओइ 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 माटाइनो, ओइ त्यो अझै उ छ क्या, यो कम छ क्या सायद, यो कम छ क्या यो त्यस्तो गहिरो छैन क्या यो नि। हो त्यसो यही उ गरौँ न त, म ब्याग लिएर आउँछु है। यो माथिदेखि म माथिदेखि आउँछु, भिडियो बनाइदिएन दाइ दाइ, यही भिडियो मात्रै क्या मुजी यहाँदेखि है। ओ आइज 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 पर्चन्डे त्यही रोक, म पनि आउँछु, म पनि आउँछु। ओइ आइज त, ओइ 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 रामेको नाति। ल ल गर त मेरो पनि बनाइदियोस् ल।
दामी। ऊ त्यहाँनिर अलिक फोर्स आउँछ। ए सँगै सँगै। अब यसबाट आउँ है। के भएको यिनीहरू? ओए, यिनीहरूलाई हेर न ओए।
अब स्लाइड गर्दाखेरि चाहिँ माथिदेखि मजाले सुटेर आउनु पर्ने रहेछ होइन, बल्ल त्यो लर्किने रहेछ कि। हामी त त्यो बिच बाटोमा अड्केको है।
खेल्न खेलिरहेको थियो, भिडियो नै बनेन। ल भाइ यहीँ खेलौँ बट्टा, यहीँ छ यार, ठिक हाम्रो लागि त। ल अब लिम्बू आउँछ नि, तिम्रो म त अट्क्यौँ के यार नि, म चाहिँ मुस्कान। अँ त्यो भएर होला कि सायद। ल ऊ टिप्दा छ, टिप्दा साइड ब्याग लिएर आइज त। ओए म पनि आउँछु क्या मुजी, पख रामेको नातिहरू, जाऊ जा, त पनि जा हिँड्नु बसाले, म भिडियो बनाइदिन्छु। आइज ओए, आइज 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 आइज। पारी छ है केटो, जुम गर्नु मिल्दैन, मेरो हात उठ्छ नि त फोहोर, पारी केटा छ। अब यहाँ बिच बिचमा आएको छु है म है। ओए ल आइज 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 छिटो। रामेको नाति केटो। अब अर्को अट्केको अड्डा थिएँ, अट्क्या छ मुजी। ऊ त्यो पनि आएकी छैन खै, त्यो आएकी छैन त त्यो त अट्केको क्या। अब डेली आउनुपर्छ रामेको नाति, यस्तै भयो भने हो कि नै, हल्का गर्मी भइसक्यो। त्यही हो। ऊ आयो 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 आयो। ऊ हो। ल यो चाहिँ हल्का रामेको नाति ऊ रहेछ होइन, के भन्छ नि हल्का ऊ के गहिरो, मेरो लागि त पारी पनि ठिक थियो है। ऊ हेर तिमी त रामेको नाति डुब्याएको, म त मैले डुबेर ढल्छु क्या जस्तो लाग्यो रामेको नाति। त्यहीमा पनि हाल्न सक्दिनँ है, नाकभित्र दह्रो उ गएको छ, पानी गएको छ। आउँछु आउँछु, रोक्दैन यार, किन टेन्सन लिन्छस्, आउँछु। डुबान्छ तिमीलाई त्यहाँ पारी चाहिँ हल्का थिएन है डुबाने, म चाहिँ यहाँ चाहिँ डुबान रहेछ कि।
ल त्यस्तो पनि सिक्ने हो, ट्रेनिङ हो। ल म पनि आएँ, म पनि सिक्छु है अब। ल आइज ल, ओ ल डुबेर आइज त्यहाँदेखि यहाँसम्म। म रामेको नाति सक्दैन, ल यो डुबेकी छैन रामेको नाति। यो चाहिँ केटाले चाहिँ हान्ने चाहिँ मैले चाहिँ त्यति हान्न, पर्चन्देल पनि हान्न हान्न है। यतातिर चाहिँ म भन्छु है, केटो डुबेर ऊ पारीसम्म आयो होइन। के हो भने चाहिँ 4 फुट होइन, 4 फुटसम्म ठिक छ, 5 फुटसम्म ठिक छ, त्यो चाहिँ 6 फुट र 7 फुटमा त घुलुम्मै डुबिन्छ क्या, म मरिन्छ चाहिँ। ओ जाम लिम्बू म पारी सिकाला स्याहार जाम त सक्दैन नाच। अँ यहाँ त सक्दैन, म चाहिँ डुब्यो नि।
यो र त्यहाँ एउटा छ नि 4 फुटको।
खेल्न नआइसक्यो हिजोको। त्यही यो पर्चन्देल पनि आइरहेन, अब बाहिर आएपछि त चिसो हुँदैछ बड्डा। ल यहाँ म त मलाई त यही हुन्छ क्या, म यहीँ सिक्छु होइन, मलाई आन्न के। त्यही भएर अघिदेखि आन्न आन्न भनिरहेको छ। त्यही हो, अब त्यही जान्छु म, त्यही सिक्छु।
पानी निकाल्नु पर्यो यार।
अघि नाकभित्र लडौ राख्ने पेट दुखेको छ बड्डा, यो पौडी खेलेर हो कि के हो।
पानी पछि हेर गाइस, यसलाई देख्न सक्नुहुन्छ, यो आशिष टोपा, यसको नाम यता यसको नाम आशिष हो। यो खाते 3 मिटरकोमा खेलिरहेको छ, अरे 3 फिटकोमा। उता 4 फिटको छ, यता 5 6 7 8 फिटको छ। केही नसकेको छक्का जस्तो यहाँ 3 फिटमा खेलिरहेछ।
ल यो चाहिँ अघिदेखि पोजमा बसेको छ, फोटो खिचिदिने रोकेँ म फोटो खिचिदिन्छु है। ल पोज they अर्को। खै म चाहिँ खै फोटो त खिचिन्न त बड्डा। ल हेर गाइस, त्यो फोटो खिच्नलाई त्यहाँ माथि गएको छ। ल फोटो खिचिदिएको छु कि तिमीहरूको।
अब लिम्बूले चाहिँ यहाँ एउटा स्याड डायलग साथ जम्प गर्नु भनिरहेको थियो।
ओ रोकेन रोकेन, डायलग भनेर हाम्रो न, यो 7 फुटवाला है गाइस है। ल भन् त, ल डायलग भन् त।
तिमी त आफ्नो कुराहरू भनेर गयौ गीत, म अब कसलाई सुनाउनु?
अँ फेरि है स्याड स्टोरी है, लाट्टै ढल्ने।
सँगै सँगै बाँच्ने कसम, सँगै बाँच्ने कसम।
तर तिमीले एक्लै छोडेर गयो। केटो दुबो, म त त्यहाँ ओए मादाइनो, यो त सब निकाल्नु लाग्यो पानी यार। ल केटो चाहिँ बिस्तारै बिस्तारै आउँदै गर्छ होइन, तौरिन आउँछ नि त केटोलाई। म त यति नै म चाहिँ रुने न हाँस्ने होइन, मर्ने बाँच्ने भइहाल्छ। यो तिन चाहिँ तताइराख्नु हुन्छ होइन।
म नाप्दिन्छु, देखा ल।
ल घोप्ला भयो। अँ त्यो तब उमा अलिअलि देखिरहेको छ खुट्टा,
कति देखिन्छ?
यति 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 यो छ त नङ छ त।
त्यति मात्रै।
अँ म त डुब्छु नहाँस्नु छिन्, म चाहिँ मर्छु, म त डुबेर। ल
आसिन यहाँ थिएन त।
आएको आन्न म नहाँस्नु, यो ख्याल त मरेला फेरि।
ओइ भिडो खै त दुईटा एकैचोटि
ल ल है, ऊ त्यो बचाउ बचाउ गरेर आएको छ। अब के हो भनेपछि यहाँ मान्छे खाली भयो भने सब गइगयो होइन। अब हाम्रो 4जना मार्छ। ए बचाउ बचाउ भन्न फेरि पारदेखि मान्छे आइआउने रे बचाउन। अँ अघि मुलाहरूले होइन आदि र यसले पर्चन्देले मलाई आन्न नि त खेल्न, ऊ पारी त्यो बिचमा लगेर बचाउ बचाउ पारिरहेको थियो, अहिले आफू गरिरहेको छ राम्रो किन। तर मस्तै हो अलिअलि त्यही हो। अब केटाहरू फोटो खिचिदिन्छन्। अनि अर्को भने अब यहाँदेखि कति बजी जाने भनेपछि हाम्रो 4-5 बजीतिर हुन्छ क्या, भनेपछि टाइम तन्नै छ। ए टोइलेट त यहीँ रहेछ त बड्डा। अब त्यही हो होइन केटाहरू म चाहिँ नबोल्न। अब उही पारी 7 फुटसम्म जाला चाहिँ होस् घर। त्यही हो होटल दाङ फन भ्याली है। अब म चाहिँ फोटो खिच्छु।
अब यो बेलामा चाहिँ हामीहरू चाहिँ मजाले बसेर है इन्जोय गरिरहेको थियो, एकअर्काको कहानी जे जे फन्नीहरू छ, एकअर्काको बेइज्जती हान्ने सबै चिज गरिरहेको थियो।
सही हो।
त्यो चाहिँ यहाँ नछार्न नछार्नु तोपा। यहाँ त मेरो मोबाइलै भिजाइदियो मुजीले।
हामी चाहिँ फेरि म्याट लिएर माथिदेखि लर्केर टलाने काम गरिरहेको थियौँ।
यहाँ माथि ओह्रोसम्म हान्यो है केटोले। अब म चाहिँ यहाँ तल जान्छु। अघि रेस्लिङ पनि खेलिरहेको थियो अघिसम्म। अब आदिको पालो नि, जा आदि। पानी भर गया।
उठेर मैले
अब लगातार 3-4 घन्टासम्म होइन पानीमा बसेर यति रमाइलो भयो साँच्चै भन्नुपर्दाखेरि होइन, यही त हो मुमेन्ट। अनि यहाँ यो रमाइलो गरिसकेपछि चाहिँ फाइनली हामीहरू चाहिँ जाने भन्ने प्लानै हुन्छ।
है गाइस, फाइनल चाहिँ हामी जान आँटेको, रामेको नाति सक्यो होइन। अब यहाँदेखि गइदिन्छ, रमाइलो भयो।
ल है केटा, अब टक्कसँग हामी चाहिँ यो लगाउन लाग्छ है।
यिनले
यो पर्चन्दैको लागि यिनीलाई गयो सबै। अब है जुत्ता पनि लगाइयो, तर चोखिने ठाउँ पनि रहेछ कि यहाँ है। यो चाहिँ चोखिने ठाउँ रहेछ खासमा। अब कोहीले चाहिँ पिसाब फेर्ने ठाउँ भनिरहेको थियो किन मै हो क्या भन्ने। अब त्यही हो है, गले चाहिँ यता अब लगाएर हामी चाहिँ हिँडिन्छ। पेट्रोल फेरि भोक लाग्यो रहेछ भन्दा पर्चन जस्तो भयो भने पैसा। अब हामीहरू चाहिँ यहाँदेखि जा हाइटै पुग्दैन भन्दा लोकतिर फोटोसोटो।
एउटा फोटो खिच्यो त केटा।
अब हाम्रो चाहिँ यहाँदेखि जान्छ होइन, निक्लिन्छ। ओ फोटो खिच्दै रे म चाहिँ गइगएँ। त्यही हो। यो अघि सानो बाघहरू देखाएको थिएन होइन, यो जिराफको मन्टा भयो। ओ यो के हो बड्डा, यो के हो? एन्जलहरू हो नि यिनीहरू। एन्जल त कसको नाम हो अरे? ए लिम्बू एन्जलको को याद आयो ल भन् त। पर्चन्डेको नि हो। ल है अब जान्छ, 14% मार्छ है फोनमा पनि। कोही राम्रो ओ यो बन्द गर्दैछ। यो पनि उता होइन, नक्कली त होइन, त्यो हेर्न नक्कली त रहेछ र बड्डा यो पनि। म त यहाँ पत्थरै पत्थरको भनिरहेको थिएँ। अब यहाँदेखि हामी चाहिँ कहाँदेखि जानु भनिरहेको छ भने नारायणपुरको बाटो है घुमेर।
यता स्विमिङ पुल।
अँ जाऊ तिमी खेल, तिमीलाई त त्यही सुट गर्छ यार। अँ त्यही थियो क्या पहिला, मेरो हो कि त्यही रह्यो। ए पर्चन्देको हो क्या मार्क्स लगाएको थियौँ, मेरो त यहीँ थियो र तिम्रो।
अरे जाँदा कसो त्यस्तो लगेर के होइन मास्क पनि नरुमुला।
जाऊ बस रामेको नाति। अब हामी चाहिँ यहाँदेखि लाग्छ है। अब यस्तै समात्छ त्यसले तलदेखि जाइ हल्का समात्दैन मेन रोडमा। अब हामी चाहिँ गइहाल्छ है पुच्चीपुरको बाटो भन्दा नारायणपुरको बाटोदेखि जाने रे। ल है केटा आयो, मजा लाग्यो मस्तले। त्यही ह्यान्डल बार पनि देखाइदिएन अलिअलि त्यही अनुसारबाट टक्कसँग। अब मेन रोड है, मुजी त्यो मुजी हाइवे कति डुग्रिया बड्डा नि डरै लाग्यो मलाई। अब हामी पनि लाग्छ है उतादेखि, केटाहरू आइरहेको हुन्छ, ल आइदिया छ त्यही हो। अब यहाँदेखि नारायणपुर कति होला, खैरा आउँछ नि पहिला नि, खैरा आएपछि नारायणपुर बल्ल आउँछ। मैले होन्डा समेत यस्तो चुकिरहेको छ पारी हेरेर न।
यता केटाहरू केटीहरू सबै हामीसँग आइरहेको छ।
अँ त्यही हो। अब रामेको नाति कहिले पुगिने है, पुगिँदा पुगिन्छ। नाकभित्र पानी गयो क्या यार, अहिलेसम्म गयो कि छैन यार। नास्ता पनि खाने भनिरहेको थियो, बजेट पुग्यो कि छैन, अब नास्ता कहाँ पुगेर खाने हो। रामेको नाति अब कतातिर भनेपछि सिधै नारायणपुर मैले त थाहा पाउन्न कहाँ हो, हो क्या नारायणपुर आयौँ कि नै त्यही थाहा हुन्न भने। नारायणपुर अब हेरौँ कहाँ हो, हल्का बजार आउनु लागेपछि नारायणपुर हो भन्ने त होला र न। अब चित्त हो क्या जाति यार थाहा पाइन्न, यता लेख्या होला सायद बोर्ड त कतातिर। एउटा चेक पोइन्ट आयो है, तर पुलिस चाहिँ बसेको छैन। मेन रोडको बाटो खाली छ है। अब नारायणपुर आयो कि नै बड्डा?
होइन
आइरहेछ केटाहरू, आइरहेछन् कि नै? डिजे भाइले रिग्रेट खा होला नि बिचरा।
त्यही त
अब त्यही हो है नारायणपुर। अब बाटो थाहा पान्छु आदिले भन्छ, एउटा बाटो मलाई पनि थाहा छ, तर त्यो बाटो खोइ कहाँदेखि निक्लिन जान्छ थाहै पान्न। अब त्यही हो है। अब हेरौँ, एउटा बाटो थाहा पाए जस्तो त लाग्छ मलाई, धेरै नै पहिला आया हो नि त, त्यो थाहा छैन क्या यार। है केटोहरूले पर्खेको गइदिएको हो कि, अब त्यही हो, अब यही हो है। मैले अघि गयो कि यही हो जस्तो लाग्छ र मलाई। रामेको नारायणपुर त्यही पनि थाहा छैन होइन। अब नारायणपुर भनेको यही त होला र होइन, बजार खुलिसक्यो अरे, केटोहरू पर गइदियो भन्छन्। उता चोक थियो क्या, चोक यतादेखि यता पनि जाने थियो। अब यहीँ सक्छ उता अघि गयो भने हुन्छ। केटाहरू त देखिन्न नि त भन्दा।
कहाँ गयो?
अब यो बेलामा चाहिँ केटाहरू चाहिँ धेरै नै अघि गएको रहेछ, त्यही भएर हामीले चाहिँ हल्का तिनीहरूलाई पक्र्नेमा टाइम लाग्यो। अनि हल्का फुल्का पनि रोडको कन्फ्युज चाहिँ भएको थियो।
ए वा उयो अरे ऊ होइन कहाँ गयो?
अब छन् ल है, पछि रहेछन् केटाहरू चाहिँ।
घुमा घुमा।
हामी चाहिँ घुमाएर यसो जान लाग्यो। यतादेखि हल्का अघिदेखि पनि जान्थ्यो क्या, त्यहाँदेखि पनि अहिले चाहिँ यतादेखि। त्यही हो, अब कच्ची रोडको बाटो है, अब यतादेखि चाहिँ जाने छ। यो यता गल्ली छ त, त्यो गल्लीमा कहाँ थाहा पाइन्छ नि। ए के हो भन, के भयो, के भयो? यहाँ बसेर के खाने, के खान्छ? के खोइ कहाँ छ पसल?
ल केटाहरूले अब चाहिँ केही अब खाने भनेको छ हो।
तल बन्द रहेछ भन्दा पेप्सी लानु।
अब सिधै घर जाने हुन्छ। अब माथि भाइरो रोटी र वहाँदेखि छ त, हाम्रो घरको माथि छ त्यहाँ।
स्कुटर अड्डियो भने
मैले दिन जान नि त। अब त्यही हो, कहाँ हो भनेपछि निकाल्न सक्दिनँ मैले, नासुमा कसरी निकाल्ने?
लिनु पर्दैन, तेरो निकाले भइहाल्छ।
अब यही हो है, धित्न चटपटे खान्छ हामीले चाहिँ। है पकौडी आइसकेको छ, हामीले पकौडी खान लाग्छ, मिठो छ। आस पिरो रहेछ यार चटपटेटा, आँसु निक्ल्यो मेरो। पानी सकियो होइन बोतलमा, त्यो अब चटपट खाएर निक्लिन्छ। एउटा मेरो खाटामा जान्न है, खाना खान्न मैले। त्यही हो, अब चाहिँ जान्छ है हामीहरू, यही हो बाटो जान्छ है। यतादेखि बाटो मलाई थाहा थियो, तर त्यो कच्ची कच्ची छ अरे, पानी पनि आएको छ, बिग्रिएको छ, हुनसक्छ नि त लागेको थियो। लास्ट पिरो भयो नि। ओ जाम या। त्यो नारायणपुर पनि धेरै पछि आयो है, म समयपछि भनौँ, वर्ष चाहिँ भयो कि छैन होइन। तुलसीपुर चाहिँ म गएको छैन नि त, लास्ट टाइम ट्रायलको लागि आएको जस्तो लाग्छ मलाई, त्यही हो। ओ जाम या। ल है गाइस, बाटो चाहिँ बबालै रहेछ है, तुलसीपुरदेखि जाने। अब भाइरल रोडको बाटोदेखि जान आँटेको, त्यहाँ भिड छ नि त धेरै, त्यही भएर केटोहरू चाहिँ अघि अघि गइरहेको छन्, हाम्रो चाहिँ पछि पछि। त्यही हो, बाटो चाहिँ खाली छ, केटाहरू चाहिँ गइरहेछन् अघि अघि। अब कहाँ नाति बाटो याद चाहिँ छैन है। यो चाहिँ पेट्रोल चाहिँ मैले ऊ के अरे पेट्रोल पम्प खुलेको रहेछ, कतिसम्म पेट्रोल टेक्छ त्यही थाहा छैन अरे। यो बाटो त मुजी वहाँ जान्छ होला त यार, त्यो हापुर उसिन्छ त माथि वडा नम्बर 12 तिर जान्छ होला त।
कहाँ जाउँ त?
होइन, हापुरदेखि त हापुरदेखि जान्छ होइन। अब त्यही हो है, यो बाटोमा आ जस्तो लाग्छ है। यो बाटो त्यही बाटो जान्छ हापुरे। नाकदेखि सिगान आइरहेछ के, म यो के हो बट्टानी पिरो पनि खाइयो है, मेरो पनि नाकदेखि सिगान आइरहेछ के। प्लस अनि त्यो स्विमिङ पुलमा चाहिँ डह्रो पानी खाइरहेको थियो के, त्यही भएर होला सायद। यहाँ त बाटो त फेरि बबालै छ त, एउटा तुलसीपुरको अनि नारायणपुरको भाइरल रोड म देखाइदिन्छु है। अब अघि छ हेरेछ है। अब हाम्रो जाने भने चाहिँ यही हो है, यो बाटो हो। अब माथि चाहिँ अब यसको भाइरल रोड पनि आउँछ के, केटा गइरहेको गाडी चाहिँ भएन। हिँड्न अब भाइरल रोड चाहिँ आउँछ है। स्कुल गाडी पनि हिँड्ने रहेछ, हावा बबाल आयो होला है, भोइस पनि राम्रो आएन होला सायद, बालै छैन, गीत लगाइदिन्छु है। यहाँदेखि स्पिड कम गर्नुपर्ने छ, यहाँदेखि बाटो यस्तो छ। के भन्छन् रे यो वहाँ जान्छ कि यो माथि तिनवटा बाटो मिसिन जान्छ, त्यो बाटो उता तुलसीपुर, यता घोराई, यो चाहिँ यता नारायणपुर भयो है, त्यही आउँछ होला सायद। यो गाडीलाई ओभरट्याक हान पनि जगाइदिएला भन्ने डर है, एउटा त मान्छेहरू पनि आएनन्। अब त्यही हो, बाटो साउरो छ, यसो पछि पछि बिस्तारै बिस्तारै जाम भन्ने मेरो चाहिँ धारणा हो। त्यता पनि बबाल रहेछ त ठाउँ त नि हो है। खै नि यो गाडी कछुवा हिँडेको छ सिमला यो त यार। यहाँ त मकै त फलो रहेछ त यार, घोराइतिर त फल्यो कि छैन त, यतातिर त डह्रो बबाले फलो रहेछ। अझै आइदिनु त हो तिनीहरू त। त्यही भाइ रोडमा गएर मैले उ गरौँला, फोटो हानौँला हामीले। यहाँ चाहिँ चल्ला पालन बबालै भइरहेको रहेछ। त्यही हो, अब अघिसम्म त पानी आउला जस्तो गरिरहेको थियो, उता साइडतिर है पुरै के भन्छ नि बादलै मजाले हराइदियो भने कि पारी पारीको माथि माथि रोल्पा रोल्पासम्मको भ्यू देखिरहेको छ है। त्यही हो, यो मौसम र केटीको भर गर्नुहुन्न भनेको त्यही रहेछ। अब चाहिँ नारायणपुरको मेन भाइरल रोड चाहिँ त्यही हो है, त्यहाँ पुल छ एउटा, त्यहाँदेखि माथि जाँदाखेरि चाहिँ रोड यस्तो यस्तो छ नि त झिकझाक, अब त्यहीलाई चाहिँ भाइरल रोड भन्छ, त्यही हो। अब केटाहरू चाहिँ आएकै छैन है, स्कुटी कतातिर लग्यो। त्यो अघि गएको त्यो त होइन नि, होइन नि, त्यो अघि गएर तिमीहरू
होइन होइन, म जान्छु।
अब त्यही हो, यो चाहिँ पुल भयो है, यो चाहिँ पुल बनाएको छैन होइन, सपोर्ट चाहिँ। अब त्यही हो, यो पुलदेखि उताबाट भागलाई चाहिँ माथिबाट चाहिँ भाइरल रोड भन्छ कि होइन, त्यही हो त्यसको भाइरल चाहिँ। अब मैले पानी आएको छ है, खै यहाँ त पुल पानी छैन त मजाले। त्यही हो कि त्यो पारीको छ त लाइन देखिस् नि, त्यही हो कि भाइरल रोड भनेको।
स्विट ड्रिमहरू बसेको छ भन्न।
केटीहरू पनि रहेछ है यतातिर। अब त्यही हो, त्यो छ त जिगजाग देखिस् कि नै, त्यही हो भाइरल रोड भनेको यसको चाहिँ।
त्यही हो, एकछिन पर्खिौँ न त्यसो भए।
अँ त्यही हो भाइरल रोडै त्यही हो। अब हामी चाहिँ यहीँ पर्खिन्छ है, खेतमा चाहिँ काम भइरहेको रहेछ यतातिर, मस्तले भाम बनाएको हिँड्न पर्खिन्छ। बालै बाहिर
ए आइपुग्यो त।
है, मैले अनएक्सपेक्टेडै आइपुगिन्छ भने यार।
कस्तो
त्यही हो, यही हो नि भाइरल रोड, थाहा छ कि नै? यही हो है भाइरल, के भन्छ नि रोड भनेरै जे भन्यो। खोइ केटाहरू त पर्खेन त यार, कहाँ माथि गएर फोटो खिच्ने यहाँ नखिच्ने?
यो पेट्रोल सक्यो भन्दैछ।
पेट्रोल सक्यो? अँ यार जाम यार, पेट्रोल सक्यो भने त। हामी चाहिँ यहाँ खेतमा चाहिँ काम भइरहेछ, त्यो पेट्रोल चाहिँ सक्यो अरे, कसरी निकाल्ने है पेट्रोल? मेरोमा हुन त होला है। अब यही हो है भाइरल रोड। के भयो सकिगयो?
अब यो बेला चाहिँ केटोको स्कुटीमा पेट्रोल सक्को रहेछ। अब कति चलाउन सकिन्छ त्यति चलान त केटो भनेर चाहिँ उसले पुस गरेर चाहिँ अघि लगेर गएको थियो।
नखिच्ने कहाँ खिच्ने भनेको छ? पारी पारीतिर गाउँ देखा त मैले यस्तो राम्रो होइन, गाउँ चाहिँ यस्तो जिला छ है। अब कहाँ फोटो खिच्ने भने केटाहरूले मलाई त्यो जलतिर गइरहेको हुन्थ्यो। ओइ कहाँ फोटो खिच्ने ओइ? हल्का अघि गएर फोटो खिच्न न, हल्का अघि पारी खिच्न हो है गाइज। अब हामी चाहिँ यहाँ बसेर चाहिँ मस्तले फोटो खिच्ने भनिरहेको छ। अनि घाम चाहिँ यताबाट पर्दैन नि त, त्यो भएर बाइक चाहिँ उताबाट पार गर्नुपर्ने अवस्था आयो है। राम्रो हान्न नि त क्यामेराले। ल यतातिर चाहिँ मस्तको भ्यू छ। अब फाइनली यो के अरे रमना चाहिँ आइपुग्ला छ। यो बाटो केटाहरूको स्कुटी यहाँदेखि त ओह्राल्छ कि गइहाल्छ होइन। रमना त्यही त रमना पुग्नु पऱ्यो जसो भयो भने त्यहाँ भाइरल रोडको उकालोमा हान्न सकिन्न नि त, उताबाट लगिहाल्छ। त्यो भने त्यत्रोले चाहिँ अब स्पिडमा जा भनेको छ केटोले चाहिँ स्पिडमा गइहाल्छ छ, म चाहिँ बिस्तारै जान्छु है। त्यही हो रमना
ए रमना र हापुरमा के उयो छ?
हापुर, यो हापुर हो, रमना त हो त तल्ला मर लाग्यो यार।
यो हापुर हो।
अँ यो त मैले कहाँ रमना आयो कि छैन नि यहाँ, रमना त हो पर। अब एउटा लामो पुल आउँछ, लामो पुल आएपछि बल्ल आउँछ। यो कुन के छ अवस्था मरे लागिरहेछ।
कहाँ पुग्यो बे तिनीहरू?
यो चाहिँ लामो पुल होइन, अझै डह्रो छ। के भन्छ त अझै छ रमना आने त।
अँ
हामीले भनेको होइन पेट्रोल पुग्ने भनेको, त्यहाँदेखि मजाले पुग्यो भनेपछि त्यही हामीले खेल्यौँ त
अँ
हो, त्यहाँदेखि फर्के आयो भने चाहिँ फिक्सै पुग्छ चिक्ने भनाइछ त आरामले यार। ओए माडा पुग्छ होला त लागिरहेछ मलाई। अँ धक्का दिँदै लगेर जाने ल पुग्यो।
मिसफायर हान्न।
र पटका त्यही हो क्या, एकचोटि हानेको राम्रो हाफ इन्जिन गयो त्यहाँदेखि हाने सक्यो, धक्का दिनुपर्छ क्या।
तान्दैछ तान्दैछ,
ओ धक्का दिने हो, धक्का दिने हो, धक्का
जाँदैछ जाँदैछ।
गइरहेछ।
होइन, अब कटान धकल्ने हुन्छ क्या, त्यसको निकाल्ने थाहा पाउन्न क्या यार। गाडी त तेज चाहिँ छ र यार, हल्का यस्तो भएको पनि राम्रो हो, अब त्यो धकल्ने भइहाल्छ। यही हो, त्यही भएर पेट्रोल चाहिँ कम नै गर्नुपर्छ।
अघि उतै घोडामै हालेको भयो भने चाहिँ
अब हल्का परसम्म जाने बरु होइन, तुलसीपुर बाटोदेखि के हल्का परसम्म गएर हालेर आइरहेको हुन्छ होइन। मैले रुगा हुन्छ क्या, नाच अब त आयो त्यही उकालो छ, त्यही यहाँदेखि अब एउटा उकालो छ होइन, यो चाहिँ अर्को बालविकास जस्तो
माल खासको होला हौ।
हो। ओ यसको चट्नी पनि मिल्छ यार, ल है गाइज है, आज कति घन्टाको भिडियो बन्छ थाहा छैन, तर अहिले चाहिँ हामी भाइरल रोडमा आइसकेका छौँ। हल्का तान्न गाह्रो गरेर त यार। अब गेटोको स्कुटी चाहिँ पहिले पेट्रोल त अघि सकिएको थियो, त्यो पनि हिँड्न त हिँडिरहेको छ होइन। अब त्यही उकालो परको उकालो काटोस्, म मैले दैव मान्ने छु बट त्यो उकालो काटेपछि है। त्यही हो। अब यहाँदेखि सिधै गएपछि सुरुमा चाहिँ पेट्रोल हाल्ने प्रोग्राम हुन्छ हाम्रो। अब पेट्रोल पम्प चाहिँ कहाँ छ भनेपछि दह जाने बाटो छ त, ठ्याक्कै बिचमा छ। यो जङ्गल बोकडा पनि लग्यौँ बट्टा गाडी। ढकल दिने हो, पहिलोचोटि ढकल दिने हो, खुट्टाले ढकल दिनु ढकल दिन्छु। अब राजाको नाति यस्तै हो, हल्का परसम्म पुगोस् बट्टा, त्यो मैले उकालो छ त त्यहाँ भाइरल भएको छ त रुट, त्यतिसम्म पुगोस् बट्टा। त्यो पर्जनले पनि भलगर बन्न लाग्यो कि के हो। अब त्यही हो है, जान्छ। ए मैले यो हेर्न हातमा माथि उनी बसेको बट्टा, यो घर घर नुहाउनु पर्ने भयो कि पर्जनले भलगर चाहिँ बन्ने भन्ने छन् होला, त्यो भएर भिडियो बनाइरहेको छन्। एउटा जिप लाइन यहीँ छ कि मैले यतादेखि के तलपट्टि,
जिप लाइन?
जिप लाइन त हो भनौँ, झर्नुपर्छ झर्नुपर्छ।
एकछिन एक अड्डे आयो
ए एकछिन मात्रै भलग बना न बोल्दै
ए यसै जिप लाइन हेरौँ न कस्तो रहेछ अलिकति।
माइक
ल गाइज होइन, यहाँ चाहिँ जिप लाइन बनाएको रहेछ, मलाई थाहा छैन।
होइन, माइक चाहिँ दियो होइन आदि। यो दारा यो काट यो डाँडा काटेको त उतातिर आइदियो त बट्टा।
यो नि बन्द
होइन मैले बन्द भएको पनि होइन नि त, यो त खै भिडियो लिन भिडियो बना न, मैले यार हिँडिरहेको छ बट्टा। अब खासमा है जिप लाइन भन्दाखेरि यही हो चेन्ज भनेको, यो चाहिँ जिप लाइन हो है।
अमूल्य के चेन्ज भाइ है, चेन्ज भाइ
अब यहाँमा चाहिँ पहिला ठिक ठिक बनाएको थियो, अब मान्छे नि खै किन यतातिर धेरै आउँदैन नि त, त्यो जिप लाइन नै I think so बन्द भइसक्यो होला है, मलाई लागेको छ। 350 है जिप लाइन चाहिँ। अब यो जिप लाइन चाहिँ कटायो भनेपछि यहाँ तार छ नि त, यहाँदेखि पारी छ त, यो देखाएर पारी देखिरहेको छ त ऊ त्यतातिर, यहाँदेखि है पारी लिम्बू टङ्गेर जाँदा त टङ्गेर गइदिइहाल्छस् होला त।
त्यहाँ हो
यहीँदेखि हो।
अलिक हाइटी भएको भए दामी हुन्थ्यो नि।
हल्का यहाँमा नभए नि पारीसम्म छ त, ओए पारीसम्म बनाइदिएपछि हुन्थ्यो कि, तर के गर्नु बजेट छैन होला त्यति। खै यहाँ मान्छे पनि खै देखेनौँ र हाम्रो त है। त्यही हो एकछिन बस्ने भन्ने हो। ओए के बोर्ड खेल्न जाने भने जस्तैले।
अलि तेल हाल, तेल हाल।
अब हेरौँ है कति बजेको छ अरे, ल 4:29, आधी घन्टा हाने होला।
बुझिँदा घर जानु त होला,
डिजे भाइ घर, डिजे भाइ जानु पान्छ कि नै जाने के गर्नु पर्छ नि
के जाने कि नजाने? आफ्नो मन गर न यार,
आफ्नो मन होइन डिजे। अरे अब यो आदिको स्कुटीले त्यो उकालो काट्छ कि नै भन्ने अब क्वेसन,
काट्दैन स्योर।
धकल्ने भइहाल्छ अब
चिसो त्यो बुला चिसो।
हो। अब त्यही हो, अब यहाँदेखि अब सिधै हामी कहाँ जान्छ भने चाहिँ त्यो भाइरल रोड देखाने के देखाने र है, देखान्छ छैन छैन यस्तै हालत छ भनौँ है। तर मान्छेहरू आउँछन्। अब यहाँदेखि के हो भने चाहिँ हाम्रो सिधै जान्छ, स्कुटीमा पेट्रोल हाल्छ अनि फेरि बोर्ड खेल्न जान्छ है, त्यही त होला।
लमा
फाइनली पेट्रोल हाल्ने ठाउँ पनि आइयो है।
फाइनली जाँठा तानी तानी आइपुग्यो है।
तर टेकाबाट पेट्रोल है बवाल बचान रहेछ यसको। ओए ल ओए तेरो चड्डी त्यही राख्नु। अनि मैले घर लगेर जान फेरि मात्र खै झिक्न त त्यो झिक्न खै त्यो। ल अब चाहिँ हामी चाहिँ काले भाइ डिजे भाइको घर जान आँटेको है। त्यो अब एकछिन साँझ टाइम पाउँछ कि नै पाउँछ होला सायद, एकछिन बोर्ड खेल्ने भनेर। अब के हो भनेपछि दुईजना चाहिँ पेट्रोल हालेर आउँछ अरे। अब हामी चाहिँ काले भाइको यो चाहिँ टोल हो है। पहिला पहिला यहाँ तिमीले के भन्छन् रे यो भोलि खेल्दाखेरि चाहिँ हिँड्थ्यो है हामीहरू। कति वर्ष कुरा अरे, 2-3 वर्ष होला नि अल्छीको, त्यस्तै कुरा होला। अब त्यो बेला चाहिँ हिँड्थ्यो, आजकल त्यस्तो हिँड्नु त हिँड्दैन। अब चटक्कै छोड्या त म भने नि त होइन, यो काले भाइको घर आउने काम परिरहेको हुन्छ। तर पहिला जुन हिसाबले हिँड्थ्यो त्यो हिसाबले चाहिँ हिँड्दैन कि। अब बाटो चाहिँ राम्रो रहेछ। अब यो ठाउँमा पनि कहिले विकास गर्छ, पिचै पिच भएपछि बल्ल बल्ल। ओए डिजे भाइ छिटो घरबाट मुन्टे भन्न जानु मिल्छ कि स्पिडले। अहिले त यस्तो छ बाटो चाहिँ। त्यही हो। अब त्यहाँ कसको बाइक चाहिँ रोकेको रहेछ, मान्छे आएको छ नि क्या त्यस घरमा? मान्छे आएको छ क्या? त्यही हो हेरौँ। छुट्या छस् कि पर्रा छस्? पर्रा छस् तेरो दाइ खै दादा गराम। ल त्यो त बस्तीको तल अमराईतिर घोराई जिल्ला पनि पर्ने रहेछ तर होइन, नारायणपुरदेखि हल्का उता माथि पर्ने रहेछ, त्यो चाहिँ थाहा भयो। ठिक छ, अब पर्चन बल लगेर गयो हामीले नुहाने नुहान्न रहेछ नि यिनले, त्यो चाहिँ गएर नाङ्गे मार भएर दुलिया छ।
अब त्यही हो होइन, यही हो आजको भिडियोको एन्ड चाहिँ यहीँ म गर्न चाहन्छु, किनभने यही नै हो बोर्ड खेलेर भिडियो त मैले अलरेडी राखिसकेको छु होइन। अनि भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। बाई।